अहिले चाहिँ एकदमै हजुरको कपाल पनि देखिरहेको छु। कपाल एकदमै डिफ्रेन्ट डिफ्रेन्ट कलरमा छ, हाइलाइट भनिन्छ होइन।
हजुर।
अहिले हाइलाइट भनेर खास हाइलाइट के को लागि गरिन्छ र कस्तो कपालमा चाहिँ हाइलाइट गर्दा अझै इफेक्ट देखिन्छ?
हाइलाइट चाहिँ हामीले विशेष गरेर चाहिँ लुक्स चेन्जको लागि नै गर्ने हो। र हाइलाइट अब जस्तो कि कलर अरू कलरभन्दा अलिकति हाइलाइट होस् भनेर नै गर्ने हाइलाइट होइन। अनि अब हामी चाहिँ लुक्स चेन्ज गर्नलाई गर्ने हो। कपाल चाहिँ हाइलाइट गर्दा सकेसम्म अब जस्तै कि हेल्दी कपाल, नर्मल, कुनै कलर नभएको अब लाई चाहिँ गर्दाखेरि नै राम्रो देखिन्छ।
हजुर, यो हाइलाइट गर्दाखेरि कपाललाई कतिको ड्यामेज गर्दो रहेछ?
हाइलाइटले त ड्यामेजै बनाउँछ। अनि त्यसमा चाहिँ हामीले ट्रिटमेन्टहरू चाहिँ राम्रो प्रोफेसनलहरू होइन चलाउनु भयो भने चाहिँ त्यस्तो केही फरक पर्दैन, नत्र भने ड्यामेज चाहिँ ड्यामेजै हुन्छ। कलरहरू भन्दा हाइलाइटले अलिकति ड्यामेजै बनाउँछ।
हेभी अब केमिकलहरू हुन्छ होइन, अनि त्यो केमिकलले गर्दाखेरि चाहिँ अलिकति कपाललाई चाहिँ अलिक रुट नै बनाइराखेको हुन्छ, तर त्यसले लुक्स चाहिँ एकदमै राम्रो स्याङ स्याङ दिन्छ होइन।
हजुर, केमिकल। हजुर हजुर हजुर।
मान्छेलाई चाहिँ छट्ट हेर्दाखेरि पनि वाउ जस्तो होइन, आफूले आफ्नो इच्छा अनुसारले चाहिँ टक्क लुक चेन्ज गरेर होइन हिँड्न चाहिँ यो हाइलाइट गर्दाखेरि हामीले चाहिँ विशेष कस्तो प्रकारले गर्न सकिन्छ?
हजुर।
अब कतिले चाहिँ पुरै हेयरभरि गरिन्छ भने कसैले साइड लाएर गरिन्छ, साइड साइडमा गरिन्छ, यसलाई क्याप हाइलाइट पनि भनिन्छ र हामीले चाहिँ साइड पार्टिसन गरेर पनि गर्ने गरिन्छ। तपाईँको पार्लरमा चाहिँ कस्तो खालको कस्टमरहरू आउनुहुन्छ? हाइलाइट भन्नाले फुल हाइलाइट गर्न आउनुहुन्छ कि या चाहिँ साइडको गर्न, थोरै साइडबाट गर्नु,
मेरो पार्लरमा चाहिँ मैले चाहिँ धेरै जस्तो क्यापबाट गरिदिन्छु।
क्याप हाइलाइट गर्नुहुन्छ?
क्यापबाट, फोइलबाट होइन। अब पुरै चाहिँ गर्न अलिकति कि अब त्यस्तै खालको लुक्स चेन्ज गर्नको लागि गर्ने हो, नत्र भने चाहिँ प्रायः अब अहिलेको जमानामा हाइलाइट त प्रायः सबैले नै गर्ने भयो, तर धेरै जस्तो क्यापबाट, फोइलबाट गरिन्छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।